राजनीतिक पार्टीहरू अस्तित्वमा लामो समयदेखि लागिरहनु भएको छ, पर्यटन क्षेत्रमा काम गरिरहनु भएको छ र आफ्नो लिडरसिप विकास गरिरहनु भएको छ। त्यही आधारमा विभिन्न टान हान नाटा जस्ता संस्थाहरूमा पठाउने अथवा जानका लागि त्यो राजनीतिक पार्टीसँग बार्गेनिङ गर्ने अथवा त्यो राजनीतिक पार्टीमा सशक्त ढङ्गले उपस्थिति देखाउने साथीहरूको व्यवसायीहरूको चल्दै आएको छ। र अहिले पनि मुलुकमा रहेका विद्यमान राजनीतिक पार्टीहरू, त्यो पनि अलिकति मुलुकका प्रमुख पार्टीहरू नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र लगायतका राजनीतिक पार्टीहरूको चाहिँ पर्यटन क्षेत्रमा सङ्गठन पनि भएको र उहाँहरूले सशक्त ढङ्गले आफ्ना उम्मेदवारहरू पनि अगाडि बढाइरहनु भएको अथवा व्यवसायीहरूको विकास गरिरहनु भएको र ती व्यवसायीको बीचमा मिल्दाखेरि चाहिँ सर्वसम्मति हुन्छ र त्यो सर्वसम्मतिले मात्र मुलुकका एजेन्डा, पर्यटनका एजेन्डा, नाटाका एजेन्डा, होइन, ट्राभल ट्रेडका एजेन्डाहरू चाहिँ बोक्न सक्छ भन्ने मान्यताका आधारमा सर्वसम्मतिको बाटोमा साथीहरू अगाडि बढ्नुभयो। अब सर्वसम्मतिमा कोही मान्छे राजनीतिक पार्टीसँग नजिक भए पनि सबै मान्छे त पर्दैनन्, लिमिट सिटहरू हुने, अध्यक्ष एकजना मात्र हुने, अरू पदहरू पनि पदाधिकारी एकजना एक एकजनामा मात्र प्रतिस्पर्धा हुनुपर्ने, अनि त्यहाँ चाहिँ धेरै मान्छेले चाहिँ खोज्दाखेरि चाहिँ सर्वसम्मति नहुनु स्वाभाविक हो र उहाँहरूले पनि आफ्नो भागभन्डा अथवा त्यहाँ नपरेपछि म चाहिँ स्वतन्त्र हो भनेर चुनावमा मैदानमा आउनु प्रजातान्त्रिक प्रक्रिया नै हो, यसलाई हामीले मान्नै पर्छ। तर उहाँहरू राजनीतिक पार्टीसँग नजिक छैनन् अथवा उहाँहरू चाहिँ कुनै पनि राजनीतिमा संलग्न छैन भन्ने मान्यता पनि हामी राख्दैनौँ। नअटेका साथीहरू, तिनवटा राजनीतिक पार्टीले अलिकति सेलेक्सन गरेर पठाउन खोजेका साथीहरू भन्दा बाहिर रहनुभएका साथीहरूले नयाँ टिम चाहिँ सिर्जना गरेर अगाडि बढ्नु भएको हो। त्यसले चाहिँ नाटाको अहिलेसम्मको विरासतलाई चाहिँ थामेर अगाडि बढ्न सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब हामीले चाहिँ पर्यटन नाटाको इतिहासमा लामो समयदेखि काम गरिएको नाटा कल्चर पनि भनिन्छ, त्यहाँ चाहिँ एक दुई कार्यकालमा काम गरेका साथीहरूलाई लिडरसिपमा लाने र बाहिरका साथीहरूलाई पनि लिडरसिप विकास गर्दै लाने नाटाको परम्परा पनि हो। त्यही परम्पराका आधारमा उत्सुक साथीहरू हामीसँग आउनुभयो, हामीले फेसिलिएट गरिदिया हो। हामीले नै उहाँलाई चाहिँ यो यो साथीहरू जानुपर्छ, यो यो साथी नभइकन हुँदैन भन्ने मान्यता पनि हामीले हिजो पनि अगाडि सारेनौँ, आज पनि अगाडि सारेको होइन। तर हामीसँग नजिक भएका लिडरसिपमा विकास भएका साथीहरूलाई लानका लागि फेसिलिएट गर्नुपर्छ भनेर नेपाल राष्ट्रिय पर्यटन व्यवसायी सङ्गठन, होइन, निट नेपाल लगायतका माओवादी निकटसँग नजिक अन्य संस्थासँग नजिक भएर त्यसलाई चाहिँ सौहार्द वातावरणमा छलफल गरेर सर्वसम्मतिको बाटोमा लानका लागि हाम्रो भूमिका रह्यो र हामीले त्यसरी टिम निर्माण गर्नका लागि चाहिँ हामी अगाडि बढेको हो। हामीले नै कसैलाई उत्प्रेरित गरेर तनै हुनुपर्छ भन्ने मान्यताका आधारमा अगाडि लया भए त्यहाँ अलि ठुलो विस्फोट हुने, अलि नेगेटिभ कुरा पनि हुन्थ्यो होला। त्यो होइन कि त्यही काम गरेका नाटामै लामो समयदेखि काम गर्नुभएका साथीहरूलाई नै लिडरसिपमा लानुपर्छ भन्ने मान्यतालाई अगाडि सारेर हामी तिनवटा राजनीतिक पार्टीले चाहिँ फेसिलिएट गरिदिएर यो अहिलेको टिम चाहिँ निर्माण गरेका हो।
सचिव छ उनीहरूलाई
अब लामो समयदेखि काम गरेको नाटा कल्चरमा फर्स्ट भिपी भएको मान्छे अध्यक्ष बन्ने कल्चर, अनि त्यहाँ एक कार्यकाल दुई कार्यकाल काम गरेका साथीहरू पदाधिकारीमा जाने कुरा, होइन, अनि लगायतका र लामो समयदेखि पर्यटन क्षेत्रमा काम गरेर आफ्नो व्यवसाय पनि उन्नत बनाएको एउटा बिग हाउस भनिन्छ अथवा ठुलो व्यापारको रूपमा स्थापित भइसकेका साथीहरू जानुभएको हुनाले चाहिँ उहाँले चाहिँ नाटालाई चाहिँ अहिलेको परिवेशमा एउटा त राजनीतिक पार्टीसँग नजिक भएका संस्थाले पनि सकारात्मक ढङ्गले अथवा फेसिलिएट गरेर उहाँहरूले जितियोस् भनेर भनेको, अर्को नाटामै पनि लामो समय काम गरेको अनि पर्यटन क्षेत्रमा पनि लामो समय काम गरेर आफ्नो व्यवसायलाई उन्नति र प्रगतिका लागि लगिरहेको सशक्त ढङ्गले बढेका साथीहरू यो टिममा, सिएन पाण्डेको टिममा हुनुभएको हुनाले अब यो चाहिँ सशक्त टिम र यसले चाहिँ नाटालाई चाहिँ अगाडि बढाउँछ अथवा ट्राभल ट्रेडमा भएका समस्या चाहिँ राज्यसँग बसेर र व्यवसायीका समस्यालाई समाधान गर्न चाहिँ अगाडि बढ्न सक्ने सशक्त टिम हो भन्ने चाहिँ हामी चाहिँ विश्वस्त छौँ। हामी तिनटै राजनीतिक पार्टी मात्र होइन, पूर्व अध्यक्षहरू र धेरै नाटासँग रिलेटेड अथवा ट्राभल ट्रेडमा काम गरेका व्यवसायीहरू चाहिँ खुसी हुनुहुन्छ यो टिमसँग भन्ने चाहिँ मलाई विश्वास लाग्छ।
नाटाको नयाँ नेतृत्व चयन हुन गइरहेको छ। विगतमा सङ्घ संस्थाको चुनावमा राजनीतिक दल निकटका सङ्गठनहरू विभाजित हुन्थे, त्यही ढङ्गको समूहहरू बन्थे भने अहिले यो नाटाको चुनावको सन्दर्भमा चाहिँ सबै राजनीतिक दल निकटका चाहिँ सङ्गठनहरूको एउटै मत छ। कम्तीमा नाटामा चाहिँ सर्वसम्मत ढङ्गले चाहिँ चुनाव नभइकन नेतृत्व चयन होस् भन्ने थियो। त्यही ढङ्गले गृहकार्यहरू पनि भइराखेका थिए। दुर्भाग्यवश दुईवटा समूह त बन्यो, तर फेरि सिएन पाण्डेको जो समूह बनेको छ, सिएन पाण्डेको समूहलाई चाहिँ सबै राजनीतिक दल निकटका सङ्गठनहरूको ब्याकअप छ, समर्थन छ र सिएनजीले बनाउनु भएको चाहिँ जो समूह बनेको छ, टिम बनाउनु भएको छ, त्यो नाटालाई हाँक्न सक्ने, नाटालाई राम्रोसँग बुझेका व्यवसायिक टिम बनेको छ भन्ने चाहिँ मैले पनि विश्वास लिएको छु। म राजनीतिक रूपले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र निकट र सङ्गठनको हिसाबले नेपाल राष्ट्रिय पर्यटन व्यवसायी सङ्गठनको केन्द्रीय संयोजक पनि हुँ र मेरो सङ्गठनले चाहिँ सिएनजीको समूहलाई जिताउनको लागि प्रयास अब सबैलाई अपिल गरेको छ। किनभनेदेखि सिएनजीले नै हाम्रो सङ्गठनसँग बढी छलफल गरेर म अहिले सर्वसम्मत बनाउने प्रयासमा लाग्छु र मैले बनाउने टिममा सबैको सहभागिता हुन्छ, समावेशी पनि छ भनेर भन्नुभएको थियो। उहाँले हाम्रो विश्वास लिनुभएको हुनाले यसरी चाहिँ हामीले समर्थन गरेका छौँ र मैले विश्वास लिएको छु अन्य राजनीतिक दल निकटका सङ्गठनहरूले पनि सिएनजीकै समूहलाई समर्थन गरेको छ। अब यो चुनाव हुनु नहुनु पर्ने हो, चुनाव हुन गएको छ। फेरि चुनावको परिणाम जे जस्तो आए पनि हाम्रो सङ्गठनले र मैले जहाँ जे जस्तो जिम्मेवारी लिएको छु फेरि सबैसँग सहकार्य गर्नेको त निश्चित छ र नेपालको पर्यटनको विकास र प्रवर्धन गर्न अहिले अत्यन्तै आवश्यक छ। हामी विभाजित भएर होइन, सङ्गठित भएर नै हामीले यो गर्न सक्छौँ र म सबैलाई अपिल गर्न चाहन्छु, अब व्यवसायीहरू विभाजित होइन, अब एकताबद्ध भएर अगाडि बढ्नुपर्छ र सङ्घ संस्थामा पनि एकताबद्ध भएरै जानुपर्छ। हामी सबै राजनीतिक दल निकट व्यवसायीहरू छौँ। यो अहिलेको दलीय राजनीतिमा कोही पनि राजनीतिबाट अछुत छैन। राजनीतिको कुरा गर्दा गर्दै पनि फेरि हामीले व्यवसायी धर्म यसको मर्मलाई बिर्सिने कुरो भएन। देशको चाहिँ अब आर्थिक समृद्धिको लागि पर्यटनले महत्त्वपूर्ण भूमिका खेल्छ। पर्यटनले महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले हामीले त्यसलाई चाहिँ सक्दो चाहिँ सहयोग गर्नु नै पर्छ।
सबैभन्दा ठुलो कुरो त सहमतिमा किन आइयो, आउनु पर्यो भन्नुभन्दा सहमति हुन सक्यो भने त्योभन्दा राम्रो कुरो त के पनि हो। र विगतका समयहरूमा असहमति र विवादका बीचबाट चाहिँ चुनावहरू लड्ने कामहरू भयो। त्यसले गर्दाखेरि चाहिँ इन्डस्ट्रीमा त्यो जब जितेर जानेको कार्यकाल चाहिँ क्रिएटिभ खालको हुन सकेन। त्यहाँ विमतिहरू जाहेर हुने र टिम चाहिँ मिसिएर आउने अनि त्यहाँ अल्पमात्र बहुमतको चाहिँ कुराहरू हुन थाल्ने, महत्वाकांक्षाहरू अथवा चाहिँ यो गुटगत स्वार्थका कुराहरू स्वाभाविक रूपबाट आउँदो रहेछन्। र आजको भोलि हुन लागेको यो नाट्टा निर्वाचनलाई पनि हेर्ने हो भनेर भने तपाईँले एजेन्डालाई हेर्नुभयो भनेर भने दुवै पक्षको एजेन्डा एकै प्रकारको छ। गत निर्वाचनमा तीन टिम भएर चाहिँ नाटामा निर्वाचन लड्दा तिनै टिमको चाहिँ एजेन्डा मोरलेस तलमाथि पारिएको मात्रै हो, एउटै नै थियो त्यो, किनभने इन्डस्ट्री एउटै हो। यो इन्डस्ट्रीमा विग्रह आयो भनेर भने इन्डस्ट्रीका सदस्यहरू सबैलाई एकै प्रकारले हानि पुर्याउँछ र अनि इन्डस्ट्रीमा चाहिँ राम्रो खालको गति लिन सक्यो भनेर भने र त्यसको प्रतिफल फेरि सबैले नै पाउने हो। त्यस कारणले गर्दाखेरि विगतका अनुभवहरूलाई ध्यानमा राख्दै यसपटक चाहिँ यो असहमति हुँदाखेरि चाहिँ कल्चर बिग्रियो, इन्डस्ट्री बिग्रियो, बढी खर्चालु भयो, हाम्रो चाहिँ के अरे कल्चरहरू बिग्रिँदै गयो भनेर भनेको कारणले गर्दाखेरि चाहिँ यसपटकको टिममा गत निर्वाचनमा तीन समूह भएर लडेकाहरू एउटै समूहमा आएका छन्। हामीले के आशा गरेका थियौँ भन्नु भने यसरी सहमति गरिसकेपछि अब यो निर्विरोध हुन्छ भन्ने पनि हामीले अपेक्षा गरेका थियौँ। यसले राम्रो सन्देश दिन्छ इन्डस्ट्रीमा भन्ने पनि चाहिँ हामीले अपेक्षा गरेका थियौँ। अब गत निर्वाचनमा तीन समूहमा विभाजित भएका हारेका र जितेका समूह एकै ठाउँमा रहँदा पनि अब फेरि पनि सहमति हुन सकेन भन्दाखेरि हामीमा जरुर केही कमी कमजोरीहरू छन्। हामीमा भन्नाले यो इन्डस्ट्रीमा लागेकाहरूमा केही कमी कमजोरीहरू पक्का पनि छन्। अन्यथा विगतमा फाटेकाहरू एक ठाउँमा उभिँदा नयाँ शक्ति फेरि चाहिँ अगाडि आउनुपर्ने कारण केही पनि थिएन। विगतमा निर्वाचित समूह मात्रै चुनाव लडेको भए त अब उसको निरन्तरता यो चाहिँ अलिकति चाहिँ एकपक्षीय र हालिमुहाली भयो भनेर भन्ने कुराहरू हुन्थे। नयाँले पनि प्रवेश पाएका छन्, हिजो हारेकाले पनि चाहिँ के अरे सहमतिमा चाहिँ आफ्नो उपस्थिति जनाएका छन् र यसरी मिलेर जानु राम्रो कुरो हुन्थ्यो। त्यति हुँदाहुँदै पनि दुर्भाग्य कुरो चाहिँ हाम्रो बिचमा फाटो आयो, फेरि दोस्रो समूह पनि देखियो। यसरी दोस्रो समूह किन देखियो भन्ने प्रश्न उठ्न सक्छ। सहमति हुँदाहुँदै पनि किन दोस्रो समूह देखा पर्यो भनेर भन्दा यथार्थमा भनेर भन्नुहुन्छ भनेर भने यो समूहमा टिकटको अपेक्षा गरिकनै त्यो इच्छा पुरा नभएकाहरूको चाहिँ एउटा चाहिँ के अरे इन्ट्रेस्ट ग्रुप भनौँ न, जसले टिकट पाएनन्, जो जो इच्छुक थिए उनीहरूको बिचमा अहिले चाहिँ स्वार्थ मिल्यो। त पनि पीडित, म पनि पीडित, केबाट पीडित त भन्दा सिट नपाएको चाहिँ आधारमा पीडित भन्ने आधारमा नै भएको हो। अब चाहिँ के अरे रङ दिँदाखेरि भन्नुपर्दाखेरि आफ्ना कुरालाई जस्टिफाई गर्नुपर्दा जे भने पनि हुन्छ। यथार्थमा भनेर भन्नुहुन्छ भनेर भने यो अर्को टिम देखा पर्नुको पछाडि भागभन्डा नमिलेकै हो, अथवा चाहिँ अब फेरि विधानले चाहिँ अब सबैलाई उठाउन त मिल्दैन होइन, त नमिल्दाखेरि चाहिँ अनि उहाँहरूले चाहिँ आफ्नो टिम दिनुभएको छ र त्यसको बदलामा उहाँहरूले चाहिँ यो चाहिँ राजनीतिक गठबन्धन हो भन्ने कुराहरू गर्नुभएको छ। म उहाँहरूलाई के भन्छु भन्नु भने कुनै पार्टीप्रति आबद्ध हुनु होइन, कुनै पार्टीको विचारसँग सहमति जनाउनु नै यदि राजनीतिक गठबन्धन हो भनेर भने उहाँहरूले पनि चाहिँ आफ्नो पार्टीको सदस्यता त्यागिदिनु भएको छ। यही चुनावमा त्यागिदिन सक्नु पर्यो। होइन भनेर भने यतापट्टि भएकाहरूको पनि चाहिँ कुनै आबद्धता छ कुनै पार्टीसँग र विचारसँग चाहिँ संलग्नता छ, उहाँहरूको पनि त्यस्तै छ। मूल कुरो चाहिँ के हो भनेर भने निर्वाचन जितेर गइसकेपछिको अवस्थामा के अरे संस्थाभित्र बसेर राजनीति गर्ने कि नगर्ने, त्यहाँ गएर राजनीति गरियो भनेर भने त्यो गलत हुन्छ। होइन, अब निर्वाचनको सन्दर्भमा त भोट प्राप्त गर्नको लागि विभिन्न विचार बोकेकाहरूसँग चाहिँ मिलेर मत माग्नुपर्छ, उहाँहरूले पनि मागिराख्नु भएको छ। त्यहाँ भएका जो साथीहरू हुनुहुन्छ उहाँहरूले काङ्ग्रेससँग म डेमोक्रेट हुँ भनेर मत मागिराख्नु भएको छ, एमालेसँग म एमाले हुँ भनेर मत मागिराख्नु भएको छ, होइन, माओवादीसँग म माओवादी हुँ भनेर मत मागिराख्नु भएको छ। अनि भित्रभित्र लुकी लुकी चाहिँ पार्टीप्रतिको आबद्धता देखाउन हुने, मत माग्न हुने, होइन, बाहिर चाहिँ अर्कालाई आक्षेप लगाउनुको चाहिँ कुनै तर्क छैन, तुक छैन। त्यस कारणले गर्दा यो एउटा चाहिँ के अरे सहमतिको वातावरण कायम गरेर इन्डस्ट्रीमा राम्रो सन्देश दिएर एउटा रचनात्मक योगदान गरौँ भनेर भन्ने भावनाका साथ काम गर्दा पनि त्यसलाई सहन गर्न सकेको देखिएन। मलाई लाग्छ यसरी सहन गर्न नसक्नु, सहमतिलाई चाहिँ अङ्गीकार गर्न नसक्नु नै बरु चाहिँ पोलिटिक्स हो कि जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले समग्रमा भनेर भन्नुपर्दाखेरि चाहिँ यो सहमति राम्रो इन्डस्ट्रीलाई चाहिँ राम्रो दिशातिर चाहिँ दिशाबोध गर्नको लागि, गतिबोध गर्नको लागि गरिएको हो। यसमा कुनै खालको राजनीतिक स्वार्थ पनि छैन, गुटको स्वार्थ पनि छैन र त्यहाँ गएर चाहिँ दलीय भागबन्डा गर्ने पनि होइन। र यस अर्थमा चाहिँ अहिलेको यो निर्वाचनमा जे जुन रूपबाट सहमति भएको छ यसलाई चाहिँ मलाई लाग्छ नाटाका मतदाताहरूले स्वागत गर्नुपर्छ, यसलाई चाहिँ राम्रो भन्नुपर्छ। यदि यसलाई पनि चाहिँ यो सहमतिलाई पनि नराम्रो भन्ने हो भन्नु भने अब हामी कहाँ गएर राम्रो खोज्ने हो, होइन, के गरेर राम्रो हुने हो, यो चाहिँ के अरे अन्यल देख्छु म। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ अधिकांश नाटाका मतदाताहरूले यो सहमति चाहिँ जुन एउटा चाहिँ यो उम्मेदवारहरूको चाहिँ समूह, सिएन पाण्डेको समूह अगाडि आएको छ, यो समूहलाई नाटाका चाहिँ मतदाताहरूले अत्यधिकले मन पराउनुहुन्छ र मतदान गर्नुहुन्छ भन्ने।